Good morning DXN.
Zoom मिटिङको माध्यममा मलाई बोल्ने यो अवसर दिनुभएकोमा तपाईलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईको जुमसम्म आउनका लागि भर्याङको माध्यम गरिदिनु हुने चिर परिचित व्यक्तित्व आदरणीय स्टार रुबी धनबहादुर हाम्रो गुरुङ सरलाई पनि हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। साथै तपाईहरूको सम्पूर्ण इन्टायर टिमलाई व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। लिल सरले मलाई धेरै पहिलादेखि भनिराख्नु भएको थियो, त्यसमा समय मिलेन, म त्यसमा कर्मी रूपले आउने नै छु। तपाईँले एउटा जुम मिटिङ चलाउनु भएको छ, एकदम राम्रो कुरो सबैको लागि। मैले पनि कहिलेकाहीँ यस्तो ग्रुपमा चलाउने गरेको छु। हाम्रो आदरणीय कपिल सर, अन्य सरहरूले चलाउनु भएको सबैमा मिलेर हामीले घुमेर राम्रो सन्देश दिनुपर्छ भन्ने मेरो अपेक्षा पनि छ। र आजको यो जुम मिटिङको बसाइमा उपस्थित सम्पूर्णहरूलाई मैले स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। मेरो परिचय लगभग सरले दिइसक्नु भएको छ, त्यही पनि औपचारिकताको लागि मात्र मैले छोटो आफ्नो परिचय दिन चाहन्छु। म राजु कामना डोटेल, जन्म पाल्पा जिल्लाको सुन्दरनगरी रामपुरमा, डिएक्सनको सिस्टम अनुसार ट्रिपल डायमन्ड र लामो समयदेखि काठमाडौँ 32 कोटेश्वर 3 कुना बस्दै आइरहेको छु भने कम्पनीले एउटा सानो जिम्मेवारी पनि दिएको छ। राशि इन्टरप्राइज स्टेट डिएक्सन 3 कुनेमा एज अ सञ्चालकको रूपमा पनि छु। आजको बसाइ म के टपिकमा बोलौँ भन्ने मलाई त्यस्तो कुनै आदेश आएको त थिएन। सरहरूले व्यक्तिगत अनुभव भन्नुभएको रहेछ, मैले अनुभव भन्यो भने लामो हुनसक्छ। समय मिलेसम्म मैले सुरुदेखि नै केही कुराहरू बताउने जमर्को गरेको छु। मसँग एउटा यो 43 एपिसोडसम्मको एउटा प्रोग्राम छ ए टु जेड। त्यो प्रोग्राम मैले लगभग हाम्रो आदरणीय धन सरले चलाउनु भएको जुम मिटिङमा 34 कि 33 एपिसोडसम्म गएको थिएँ। अलि धेरै भइयो भने कुनैमा म त्यसमा जोडिने जमर्को गर्दै आज मैले केही कुराहरू थोरै कम्पनीको अपडेट र एउटा प्रोडक्टको बारेमा मैले तपाईँहरूसँग बोल्ने बाचा गरेको छु। आजको यो झन्डा झन्डै मैले पाएको समयभर मलाई साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले सम्भव हुन्छ भने, तपाईँ कम्फर्टेबल जोनमा हुनुहुन्छ भने भिडियो अन गरेर बसिदिनु होला, स्क्रिनमा सकभर टच नगरिदिनु होला। तपाईँले मैले भनेको कुरालाई तपाईँलाई उपयुक्त लागेको खण्डमा तपाईँले यसलाई नोट पनि गरिदिनु होला। हामीले रेकर्ड गर्ने, कापीमा टिप्ने भन्दा पनि नोट गर्नु सुनमा सुगन्ध हुन्छ। त्यसले तपाईँलाई 39% सम्म तपाईँलाई यहाँ रिमाइन्ड गराउँछ। त्यस कारणले गर्दा आजको बसाइमा ध्यानपूर्वक सुनिदिनको लागि मैले तपाईँलाई सविनम्र अनुरोध गर्न चाहेँ। मलाई आशा छ मेरो आवाज सुनिएको छ सर?
एकदम क्लियर छ सर।
ल, म अहिलेसम्म अफिसमै छु है। सरी, आवाज आएको छ? जसरी तपाईँको यो सङ्गीतले तपाईँको मन एकट्ठा गर्ने संसारको सबैभन्दा पहिलो मन्त्र हो, यसरी नै मैले पाएका समयभर तपाईँहरूको ध्यान एकाग्रित गर्दै बसिदिनुहुन्छ भन्ने अपेक्षा मात्रै जोडेको हुँ। यो म्युजिक बढ्दाखेरि तपाईँ कान टाठो टाठो भयो, यसरी नै आजको बसाइभरि हामी टाठो टाठो हुन्छौँ भन्ने मैले अपेक्षा लिएको छु। मैले यहाँ धेरै व्यक्तिहरूलाई सायद चिन्दिनँ पनि होला, आजबाट मेरो चिन्ने प्रयास पनि हुनेछ भन्दै कार्यक्रमलाई शुभ मुहुर्त गर्न चाहेँ। हामी सबैलाई थाहा छ, डिएक्सन कम्पनी संसारका झन्डा झन्डै सबै देशहरूमा, म गलत छैन भने मलाई सच्याइदिनु होला, कोरिया, जापान, भुटान र इजरायल, कुनै बेला भुटानमा पनि सुरु थियो, लगभग सबै देशहरूमा यो कम्पनी द्रुतताका साथ बढेको। नेपालमा विषम परिस्थितिको कारणले गर्दा 2068 साल चैत्र 15 गतेदेखि 2077 साल असार 17 गतेसम्म यो तपाईँको परम्परागत व्यावसायिक रूपमा तपाईँको सुरु भएको व्यवसाय आजको मितिमा आउँदाखेरि डाइरेक्ट सेलिङ कम्पनीको ओन्ली वान एफडिए मार्फत सुरु भएको एउटा मात्र कम्पनी हो। नेपालमा डाइरेक्ट सेलिङ पद्धति अनुसार काम गर्ने 24वटा कम्पनी छ, त्यसमध्ये एउटा एफडिआई भन्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको विदेशी लगानी भित्र्याएर काम गरेको एउटा मात्र कम्पनी हो डिएक्सन कम्पनी। त्यस कारणले गर्दा तपाईँले काम गरेको डिएक्सन कम्पनीमा तपाईँको भविष्य सुनिश्चित छ भन्ने कुरामा म विश्वस्त छु। मैले तपाईँलाई सप्रमाण डेक्सिन म्यानुफ्याक्चर नेपाल प्राली भन्ने कम्पनीको तपाईँको एउटा प्रमाणपत्र पनि मैले राखिदिएको छु। मैले भनेको कुराहरूमा तपाईँको प्रमाणित छ कि छैन भन्ने कुराको लागि मैले यो दिएको यो आधिकारिक कुरा हो। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नेपालमा डाइरेक्ट सेलिङ अनुसार तपाईँको अनुमति प्राप्त गर्ने 24वटा कम्पनी छन्, 2वटा कम्पनी हिडनमा छन्, 22वटा कम्पनी रनिङमा छन् र त्यसमा एउटा मात्र कम्पनी विदेशी लगानी भित्र्याएर काम गर्ने एउटा मात्र पहिलो कम्पनी डिएक्सन कम्पनी आजको मितिसम्म, जुन कुरा यसले प्रमाणित गरेको छ। र सो कारणले गर्दाखेरि हामीले अस्ति भर्खर तपाईँले याद गर्नुभयो होला, हाम्रो फ्याक्ट्री कपिल वस्तुमा हामीले मे 12 गते अत्यन्तै सभ्य र भव्य रूपमा हाम्रो कम्पनीको हामीले समुद्घाटन गऱ्यौँ।
उपस्थितिमा हामीले डिएक्सन म्यानुफ्याक्चरिङ नेपाल प्राइभेट लिमिटेडको हामीले यो धर्मपालिया साथ कपिलवस्तु नेपालमा यो फ्याक्ट्री उद्घाटन गरेका छौँ।
कम्पनीले पहिले नै तपाईँको के गरेको थियो भन्नलाई भने सामानहरू उत्पादन गरेको थियो र यो औपचारिक रूपमा हाम्रा कन्ट्री म्यानेजर, विवेक इन्टरप्राइजको अध्यक्ष, दुईटा क्राउन एम्बासडर, अन्य क्राउन डायमन्ड, हामी लगायत सरहरूको बाहुलीबाट यो कम्पनीको समुद्घाटन भएको कुरा तपाईँले भिडियोमा पनि देख्नुभयो, जुन मैले तपाईँलाई सर्टकटमा देखाउन गइरहेको छु।
नेपालीको लागि यो गर्वको कुरा हो। सबैले जोरदार ताली बजाइदिनुहोला। धन्यवाद।
रियल्ली भन्नुहुन्छ भने यो कम्पनीको बारेमा मैले एकैछिन कुरा गरेर सम्भव हुन्छ। यो अहिले हाम्रो जहाँबाट कफी उत्पादन भइरहेछ, अस्ति हामीले जुन भवनको शिलान्यास समुद्घाटन गऱ्यौँ त्यही भवन हो। अन्य भवनहरू पनि बन्ने क्रममा छन्। तपाईँलाई जायज भएको कुरा हो, थ्री इन वान कफी, कोकोजी र कडिसेप कफी पनि तपाईँको पूर्ण रूपले तपाईँको स्वीकृति भएर आउने क्रममा छ। त्यसको लगत्तै आरजिएल स्पाइरुलिना पनि तपाईँको लगत्तै आउनेवाला छ भने मलाई लाग्छ 1.5-2 वर्षभित्र 40 भन्दा बढी तपाईँको अन्य प्रोडक्टहरू सहित नेपालमा डिएक्सन कम्पनीले धमाका मचाउँदैछ। अब पनि तपाईँलाई डिएक्सन कम्पनीको विश्वास लागेन भने मैले के भनौँ, यदि कोही नेपालीहरू प्रवासमा हुनुहुन्छ भने नेपालमा आउँदाखेरि एकपटक तपाईँको आफ्नो रगतको कम्पनीलाई तपाईँले भिजिट गर्नुहोला अनि तपाईँलाई धेरैभन्दा धेरै विश्वास लाग्छ। डिएक्सन कम्पनीमा म झन्डै झन्डै 2 दशक अगाडिको व्यक्ति हुँ। एकदमै सानो उमेरदेखि म यसमा कटिबद्ध भएर लागेको व्यक्ति हुँ। यो सपना हामीले धेरै पहिला देखेका थियौँ, जुन सपना आज डिएक्सन कम्पनीले पुरा गर्दैछ, जसलाई DXN manufacturing Nepal private limited भनेर भनिन्छ। यसले नेपालमा ठुलो सम्भावना देखेको छ। हेर्नुहोस्, नेपालको वरिपरि चाइना र भारत धेरै जनसङ्ख्या भएका राष्ट्रहरू छन्। आवश्यक पर्यो भने नेपालको कर्डिसेप, नेपालको ज्ञानोडर्मा लिएर डाक्टर लिमले संसारभरिमा फैलाउँछु भनेर त्यहाँ उद्घोष पनि गर्नुभएको थियो। यो हाम्रो लागि सुन्दर कुरा होइन। अब यति भन्दा पनि डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा, डिएक्सन कम्पनीको भविष्यको बारेमा हामीलाई विश्वास हुँदैन भने त्यसको ओखती लाग्छ, मलाई थाहा छैन। म यो भन्दा पहिला पनि म एकपटक पुगेको थिएँ त्यहाँ। हेर्नुहोस्, यो कम्पनी बन्दै गर्दाखेरि तपाईँले हाम्रा आदरणीय व्यक्तिहरू म त्यही समयले केही काम परेको कारणले गएको थिएँ। त्यो बेलामा हेर्दाखेरि पनि मेरो मुटु धकधक गरेको थिएँ। हेर्नुहोस्, मैले थोरै तपाईँलाई भिडियो पनि देखाउन चाहेँ। त्यो बेलाको त्यो अगाडिको पक्ष गर्दाखेरिको यसको म्याप हेर्दाखेरि मलाई साँच्चीकै ओहो, यसको भविष्य जुन हामीले सोचेका थियौँ त्योभन्दा राम्रो रहेछ भन्ने भयो। नेपाल सरकारबाट एकपटक यसमा केही दिन अगाडि अनुगमन जाँदाखेरि पनि उहाँले यो कम्पनीको चित्र मनमा यस्तो सोच्नु भएको रहेछ, राजुजी मैले जति सोचेको थिएँ त्योभन्दा त कैयौँ गुणा तपाईँहरूको कम्पनी बिलियन रहेछ, thank you so much भन्नुभएको थियो भने यस्तो कम्पनीमा काम गर्न पाउने तपाईँ अनि म जस्तो भाग्यमानी व्यक्तिलाई पुनः एकपटक स्वागत गर्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आशा छ आजको बसाइबाट म कुनै टिचर भएर सिकाउन आएको व्यक्तित्व त होइन, तर मैले झन्डै झन्डै 2 दशक पिरियडमा डिएक्सन कम्पनीको प्रडक्ट खुद आफैले खाने र आफ्ना आफन्त तथा साथीभाइलाई खुवाउने क्रममा जे अनुभव लिएँ ती प्रुफ भएका कुराहरू तपाईँसँग यो पौने घन्टाको बसाइमा बिताउने र बताउने जमर्को गरेको छु। सम्भवतः हामी सबैलाई मेरो आवाज कहीँ न कहीँ जुमबाट सुन्नु भएको थियो होला है। मेरो आवाज अलिक चाँडो हुन्छ, म अलिकति कम बोल्ने कोसिस गर्छु, सुस्त बिस्तारै बोल्ने कोसिस गर्छु। र आजको मैले तपाईँलाई दिनमा मैले के दिउँ के दिउँ भइरहेको थियो, मैले ल्यापटप ल्याएर यहाँ खोल्ने दिउँसो यसो थोरै या आज शनिबार क्लास सक्ने बित्तिकै एउटा प्रोडक्टको बारेमा दिन्छु जुन मलाई सम्भवतः डिएक्सन कम्पनीमा सबैभन्दा मनपर्ने दोस्रो प्रोडक्ट हो।
मलाई सबैभन्दा मनपर्ने रेड मसरुम अथवा ग्यानोडर्मा, त्यसपछि स्पाइरुलिना सबैभन्दा मलाई मनपर्ने प्रोडक्ट हो। यसको बारेमा मैले धेरै ठाउँमा बताएको छु, बताउनु पर्ने केही कारणहरू छन्। हेर्नुहोस्, नेपाल जस्तो ठाउँमा हामीहरूमा क्याल्सियमको कमी हुने, नेपाल जस्तो ठाउँमा मालन्युट्रिसन यानि कि कुपोषणको कमी हुने, नेपाल जस्तो ठाउँमा तपाईँको चाहिँ एनिमिया अथवा रक्त अल्पताको बढी समस्या भएको र त्यसलाई सबैभन्दा बढी काम गर्ने प्रोडक्ट हो तपाईँको डिएक्सन कम्पनीको स्पाइरुलिना। यसलाई सर्टकटमा चिनाउने प्रयास आजको मेरो बसाइमा हुनेछ। हामी सबैलाई थाहा छ डिएक्सनले नेपालमा उत्पादन गरेर पठाएका कम्पनीहरू ग्यानोडर्मा, जसलाई हामीले रातो च्याउ भनेर भन्छन्, बोटानिकल नाम ग्यानोडर्मा भयो। स्पाइरुलिना जसलाई हामीले ल्याउ भनेर चिन्छौँ, जसलाई तपाईँको एल्गी भनेर पनि चिन्न सकिन्छ। मोरिन्डा जसलाई मोरन्जी जुस भनेर चिन्छ, यसको बोटानिकल नाम नोनी हो। कर्डिसेप जसको बोटानिकल नाम जसलाई यासगुम्बा भनेर चिनिन्छ। एलोभेरा घिउकुमारी, यीबाट बनेका सामानहरू डिएक्सन कम्पनीले आजको मितिसम्म नेपालमा तपाईँको पठाइरहेको छ। डिएक्सन कम्पनीको प्रथमतः उत्पादन ग्यानोडर्मा नै हो। यसबाटै तपाईँको रिसर्च गरेको भए तापनि प्रकृतिमा भएका बहुउपयोगी जडीबुटीहरूलाई डाइरेक्ट सेलिङ माध्यमबाट नेपालमा अथवा संसारका विभिन्न कुना र काप्चाहरूमा पठाइरहेको छ। सम्भवतः नेपाल जस्तो ठाउँमा यदि स्पाइरुलिनाको सबैभन्दा बढी व्यापक प्रचार र प्रसार गर्न सकियो भने तपाईँले याद गर्नुहोला, संसारमै सबैभन्दा बढी मातृ मृत्यु दर र बच्चाको तपाईँको शिशुको मृत्युदर भएको देश नेपाल हो। दुर्भाग्यको कुरा हो। त्यसमा पनि कर्णाली प्रदेश, यो ठाउँमा टोटल्ली तपाईँको के गर्न सकिन्छ भने शिशु र मातृ मृत्युदर घटाउन सकिन्छ भने यो स्पाइरुलिनाको बारेमा हामी किन कुरा नगर्ने? हरेक व्यक्तिहरूलाई आवश्यक भएको चिज हो। यसको बारेमा आज म तपाईँसँग सरस्वती कुरा गर्नेछु। त्यस्तो कुनै समय भयो भने मलाई अलिकति लगातार तपाईँलाई समय दिएको खण्डमा तपाईँलाई मिल्छ भने, मभन्दा आदरणीय व्यक्तिहरूलाई समय दिँदाखेरि कहिलेकाहीँ त्यस्तो पर्यो भने मलाई पनि तपाईँले कुनै अंश छुट्याइदिनु भयो भने म विस्तृत रूपले पनि छलफल गर्ने बाचा गर्दै स्पाइरुलिनाको बारेमा केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु। सामान्यतया हामी सबैले बुझिसकेका छौँ डिएक्सन कम्पनीको स्पाइरुलिनाको बारेमा, तर डिप हामीले नबुझेको हुनसक्छ। मैले प्रायः जस्तो पढाउने यो एउटा स्लाइड छ, यसको बारेमा एक्सप्लेन गर्न चाहन्छु। यो प्रकृतिमा भएको सबैभन्दा राम्रो तेस्रो खाना हो। सिम्पली तरिकाले बुझ्नुहुन्छ भने यो पानी मुनि भेटिने लेउ हो। यसलाई मैले ग्रिन गोल्ड नाम दिएको छु। सुन हो तर हरियो सुन हो। रियल्ली यसलाई एउटा शब्दले मात्रै सम्बोधन गरेर पूर्णता नपाउन सक्छ। स्पाइरुलिनाको रिसर्चको बारेमा तपाईँले धेरै कुराहरू पहिलेदेखि सुनिसक्नु भएको छ। प्रकृतिमा बाँच्ने सबैभन्दा तपाईँको लामो समय बाँच्ने 350 देखि 400 वर्षमा बाँच्ने कछुवाको आयुको बारेमा अध्ययन गर्दाखेरि भेटिएको एउटा वनस्पति हो। संसारमा सबैभन्दा बढी बाँच्ने जीव कछुवा 350 देखि 400 वर्षमा बाँच्छ। किन कछुवा यति लामो बाँच्यो भनेर रिसर्चकर्ताहरू पुग्दाखेरि कछुवाले खाने आहार खानासम्म पुग्नुभयो। कछुवा पानीमा बस्छ, पानी मुनिको ल्याउ खाँदाखेरि कछुवा सबैभन्दा बढी बाँचेको रहेछ भन्ने कुरा भेटियो। एउटा एक्ज्याक्टली किंवदन्ती पनि छ जुन तपाईँले सुन्नु भएको, यो प्रमाणित भएको कुरा पनि हो, त्यो पनि मैले तपाईँलाई जोड्न चाहेँ। एउटा व्यक्तित्व युवक हो जसले आफ्नो शरीरमा क्याल्सियमको कमी भएर डिएक्सएन कम्पनीको जस्तै स्पाइरुलिना ल्याउबाट बनेको तपाईँको स्पाइरुलिना खाँदाखेरि लामो समयसम्म खाँदाखेरि उसको घरको छतबाट 200-300 मिटर टाढा घरको झन्डा देखेको रहेछ। उसले खाएको रहेछ, याद गर्नुहोला, आफ्नो क्याल्सियम बढाउनको लागि छतमा सधैँ गइरहेको रहेछ। छतबाट कहिल्यै पनि नदेखेको 300 मिटर टाढा घरको छतमा एउटा झन्डा देख्यो अनि ऊ आश्चर्यमा पर्यो। ए बाबा, म सधैँ छतमा आउँथेँ, मैले कहिल्यै झन्डा देख्थिनँ, आज मैले अचानक बिस्तारै बिस्तारै झन्डा देखेँ भनेर उसले घर परिवारमा कुरा गर्दाखेरि उसको आँखामा समस्या रहेछ। स्पाइरुलिना क्रमिक रूपले क्याल्सियमको लागि खाँदाखेरि आँखा पनि देख्ने भएको एक्ज्याक्टली घटना छ भने संसारमा एकै पटक आँखा चिम्म गर्दा माया प्रेम संसार कस्तो छ भन्ने कुरा नदेखिने आँखा खोलिदिने चिज हो स्पाइरुलिना। फिजिकल्ली रूपमै आँखा खोलिदिने चिज हो स्पाइरुलिना, जुन कुरा प्रमाणित भइसकेको छ। आदरणीय महानुभावहरू, पक्कै पनि तपाईँले मलाई कम्फर्टेबल जोनबाट सुन्दै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिँदै अझ अगाडि बढ्न चाहेँ। यसको बारेमा मैले धेरै कुरा बताइसकेको छु, धेरै सरहरूले सुनि पनि सक्नु भएको छ। तपाईँको रिमाइन्डको लागि पुनः यो हुनसक्छ, नयाँ मान्छेको लागि केही फाइदा पनि हुनसक्छ। यो यसमा तपाईँ एकदमै कापी कलम छ भने तपाईँ ध्यानपूर्वक सुनिदिनु होला। कार्यक्रमको अन्त्यमा कुनै यसै सम्बन्धी जिज्ञासा रह्यो भने सौहार्दपूर्ण वातावरण तपाईँलाई अप्ठ्यारो नमानिकन मलाई तपाईँको जिज्ञासा राखिदिनु भयो भने म अति खुसी हुनेछु। स्पाइरुलिना राम्रो हो भन्दा भन्दै आजभन्दा 500 वर्ष अगाडि नै मानिसले खानाको लागि राम्रो स्रोत मान्दा मान्दै पनि जब यसको व्यावसायिक खेती 1952मा जापानबाट सुरु भयो, संसारका मान्छेहरूको हैसियतमा पुग्यो। कसैले उत्पादन गर्छ तर उसले कसैलाई दिँदैन भने पैसा भयो भने किनेर खान पाउँदैन। त्यस कारणले जुन दिनदेखि व्यावसायिक उत्पादन भएर व्यापारको लागि प्रयोग गरिन्छ त्यो सर्वसाधारणको लागि योग्य ठहरिन्छ। 1952मा जब जापानबाट यसको व्यावसायिक उत्पादन सुरु गरियो अनि सबैले खान पाएको मानिन्छ। यहाँ दुईटा कुराहरू तपाईँले याद गर्न आवश्यक छ। विश्व स्वास्थ्य सङ्गठनलाई जब भविष्यको खाना भनेर प्रमाणित गर्यो, त्यसपछि यसले संसारमा तहल्का पिटेको पाइन्छ। विश्व स्वास्थ्य सङ्गठनले WHO ले सम्भवतः भविष्यको खाना भनेर प्रकृतिमा भएको चिजहरूलाई घोषणा गरेको पहिलो चिज हो ल्याउ, यानि कि स्पाइरुलिना। त्यति मात्र होइन आदरणीय व्यक्तित्वहरू, तपाईँ हामीले रिसर्चकर्ताको रूपमा लिने एउटा संस्था छ नासा। नासाले जब 1970मा यसलाई अल इन वान खाना र सुपर फुड भन्यो, संसारमा हल्ली खल्ली भयो। 1970 पछि बल्ल स्पाइरुलिना संसारका विशिष्ट व्यक्तित्वहरूले यसको ध्यान गरेर खोजेर खाएर संसारमा चिरपरिचित बनाएको यथार्थ इतिहास हो। 1970लाई नै यसको कोसेढुङ्गा मानिन्छ। यति स्पाइरुलिनालाई किन व्यापक रूपमा यति चर्चा गरियो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। कारण यसमा भएका महत्त्वपूर्ण तत्त्वहरूको कारणले गर्दा हो, जसलाई मैले सर्टकटमा बताउन चाहन्छु। प्रोटिन भन्ने तत्त्व स्पाइरुलिनामा पाउँछ, जुन तपाईँले बुझ्नु भएको छ। हाम्रो शरीरलाई यस्ता तत्त्वहरू माइक्रो र म्याक्रोको हिसाब किताबले चाहिन्छ। एउटा शरीर स्वस्थ बन्नको लागि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल र फ्याट म्यासिभ रूपमा चाहिन्छ। त्यसमध्ये पनि 80% हरियो चिज छारिएर 20% तपाईँको माछा मासु, तपाईँको भातहरू चाहिए। जस्तै यसमा भएका सम्पूर्ण तत्त्वहरूको कारणले गर्दाखेरि यसलाई अल इन वान खाना भनेर प्रमाणित गरेको छ। प्रोटिनको बारेमा सम्भवतः मैले पढाउन नपर्ला। प्रोटिन भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो शक्तिको स्रोत केन्द्र हो। प्रोटिन भनेको शक्तिको स्रोत केन्द्र र शरीरको वृद्धि र विकास गर्ने पहिलो चिज नै प्रोटिन हो। यसको बारेमा मैले सधैँ बताउने एउटा वाक्य छ, एउटा सिङ्गो घर बन्नका लागि छड, सिमेन्ट, ढुङ्गा, गिटी बालुवाले जसरी पूर्णता पाउँछ, त्यसरी एउटा शरीरको वृद्धि विकासमा चाहिने सबै चिज भनेको प्रोटिन हो, जुन स्पाइरुलिनामा पाउँछ। जो मान्छेको शरीरमा प्रोटिन लिक छ, प्रोटिन लिकलाई पनि यसले के गर्न सक्छ? परिपूर्ति गर्न सक्छ। त्यस कारणले गर्दा कोही मान्छेलाई प्रोटिन चाहिन्छ कि चाहिन्न भन्ने तपाईँलाई भन्नु नै परेन, प्रोटिन चाहिन्छ। जिमरहरूलाई, जो शारीरिक सुसङ्गठनको लागि काम गर्ने व्यक्तिहरूले अत्यन्तै महँगा किसिमका प्रोटिनहरू खानुहुन्छ। यो प्रोटिन खानुभयो भने त्यसलाई साँच्चीकै विस्थापित यानि कि रिप्लेस गरिदिन सक्ने चिज हो डिएक्सनको स्पाइरुलिना। जो कोहीलाई पनि प्रोटिन आवश्यक पर्छ, प्रोटिनको स्रोत पूर्ण भएन भने तपाईँलाई चिन्ता लिनुपर्ने दिनहरू गइसके। जब स्पाइरुलिनाको डिएक्सनले आविष्कार गर्यो, तपाईँले स्पाइरुलिनालाई प्रोटिनको रूपमा पनि सेवन गर्न सक्नुहुन्छ। आदरणीय मित्रहरू, यसमा पाउने एउटा अलौकिक तत्त्व त फाइकोसाइनिन भन्ने एउटा तत्त्व, जुन चिजहरूबाट हामी अलिकति ज्ञान नभएको, अलिक चिरपरिचित नहुन पनि सक्छौँ, यो महत्त्वपूर्ण चिज हो। जब तपाईँको शरीरमा खास गरेर तेलहरू, आणविक भट्टहरूबाट आउने धुवाहरू, त्यस्तै गरी सिसाहरूबाट आउने तपाईँको नराम्रा चिजहरू, तपाईँको फ्री रेडिकलबाट आउने नराम्रा चिजहरू हाम्रो शरीरको कलेजोमा प्रवेश गर्छ। कलेजो तपाईँको अङ्गहरूको सबैभन्दा ठुलो अङ्ग हो। त्यसमा प्रवेश गरिसकेपछि कलेजोलाई बिगारिदिन्छ। कलेजोलाई बिगारिदिइसकेपछि कलेजोका धेरै कामहरू छन्। सबैभन्दा बढी शरीरमा काम भएको अङ्ग कलेजो हो, तपाईँले बुझ्नु भएको छ। हामीले फोहोर चिज निकाल्ने पहिलो चिज मात्र कलेजो होइन कि इम्युनिटी पावर बढाउने चिज हो, यसले प्रोटिनहरू स्टोरेज गर्ने चिज हो, धेरै कामहरू कलेजोको हुन्छ। यो कलेजोलाई तपाईँको जब नराम्रो चिजहरूले घेरिदिन्छ, कलेजोले काम गर्न सक्दैन, मान्छेलाई बढीभन्दा बढी समस्या हुन्छ। हामीले जानेर पनि नजानेर पनि हाम्रो कलेजोमा थोरै चिजहरूमध्ये आणविक भट्टीहरूबाट, चिल्लोहरूबाट हरेक चिजहरू गइरहेको हुन्छ। त्यो चिजलाई बाहिर फाल्नका लागि, कोषलाई तपाईँको तन्दुरुस्त बनाउनको लागि चाहिने एउटा एलिमेन्ट्स तत्त्व भनेको फाइकोसाइनिन हो।
मैले भन्छु सिलिन्डर र ग्यासको बिचमा एउटा पाइप हुन्छ। जब पाइपमा तपाईँको चिल्लो चिल्लो आउँछ, तपाईँले याद गर्नुहोला, त्यो चिल्लो चिल्लोलाई तपाईँले 2-3 वर्षको पिरियडमा तपाईँले के गर्नुहुन्छ, फेर्ने गर्नुहुन्छ। हो, यो चिल्लो चिल्लो भएर तपाईँको पाइप फेरे जस्तै हाम्रो शरीरको कलेजो पनि 2-3 वर्षमा चिल्लो चिल्लो हुन्छ। कलेजोलाई काम गर्न नसक्ने बनाउँछ। काम गर्न सक्ने गराउनको लागि फाइकोसाइनिन भन्ने तत्त्व चाहिन्छ, जुन डिएक्सनको स्पाइरुलिना पाउँछ भने खाने कि नखाने भन्नुहोस् त? खाने। यदि मलाई तपाईँले सही तरिकाले सुन्दै हुनुहुन्छ भने मलाई माफ गर्नुहोला, कुनै पनि हालतमा तपाईँले खानुपर्ने हुन्छ तपाईँको दीर्घ आयुको लागि। आदरणीय महानुभावहरू, यसमा पाइने धेरै तत्त्वहरू छन् जुन कुरा तपाईँले बुझिसक्नु भएको छ। यसमा एउटा अमिनो एसिड भन्ने चिज पाउँछ जुन पाचन प्रणालीसँग सम्बन्धित चिज हो, जसले पाचन प्रणालीलाई सक्रिय बनाउँछ भनेर बुझ्नुभयो हुन्छ। र यसले एउटा पाचन प्रणालीको साथसाथै हाम्रो जुन स्ट्रेसहरू भन्छ नि, यो तनावहरू पनि कम गराउने काम गर्छ। कोही मान्छेको डाइजेस्ट सिस्टम राम्रो भएन भने तपाईँलाई सामान्य थाहा छ, यसमा हामीले फाइबर भएका चिजहरू खानु पर्यो र तपाईँले अर्को के पनि गर्नु पर्यो भन्नुहोला भने पाचन प्रणालीलाई राम्रो बनाउन पनि तपाईँको स्पाइरुलिना खानु पर्यो। त्यस्तै गरेर हामीलाई स्ट्रेस तनावहरू छ भने केही समय आराम गर्ने, शून्य मेडिटेसन गर्ने र डिएक्सनको स्पाइरुलिना बिस्तारै मुखमा चबाएर खानुभयो भने केही समय तपाईँले रिलिफ पाउनुहुन्छ। त्यो चिज पाउने अलौकिक पढको डिएक्सनको स्पाइरुलिना। आदरणीय महानुभावहरू, यति मात्र होइन, आइरनको बारेमा सम्भवतः मैले कुरा गर्नु नपर्ला। कुनै जुम मिटिङमा मैले कसैकोमा यो बोलाएको पनि थिएँ, मलाई 3 जना व्यक्तिहरूले फोन गर्नुभएको थियो, दाई मेरो एउटा यो भुताहा भन्ने ठाउँबाट बुटोल जानेबाट एकजना फोन गर्नुभयो, दाई मेरो आँखा खोलिदिनु भयो, मलाई डक्टरले यही भन्नुभएको थियो, मैले यसको सामान कहाँ पाउँछु भन्नुभयो, मैले बुटोल जानुहोस् नजिक पर्छ होला भने त्यो बहिनीले मलाई 3 दिन अगाडि पनि फोन गर्नुभएको थियो, दाजु हजुरलाई एकदम धन्यवाद छ, तपाईँको जुन क्लासबाट मैले आइरनको बारेमा बुझेँ, यो चिज खाँदा मेरो शरीरमा यति परिवर्तन भयो, मैले वर्णन गरिदिन सक्नु भएको थियो। कसैको जीवनमा हामीलाई 2-4 शब्द बुझेको कुराले व्यक्त गर्दा परिवर्तन हुन्छ भने त्योभन्दा ठुलो सन्तुष्टि दुनियाँमा केही पनि हुन्न, तर त्यसलाई ग्रहण र प्रयोग गर्न जान्नु भने हामीले पर्ने हुन्छ। आदरणीय महानुभावहरू, हाम्रो शरीरमा आइरन भनेको एकदमै नेसेसरी यो रगत हो, रगत बनाउने चिज हो। तर आइरनको बारेमा हामी धेरै ज्ञान छैन। मैले अगाडि भनिसकेँ, आइरनको कमीको कारणले गर्दा कर्णाली प्रदेशमा, मलाई माफ गर्नुलाई त्यसलाई मैले हच्याउन खोजेको होइन, कर्णाली प्रदेशमा सबैभन्दा बढी मातृ र तपाईँको मृत्युदर भइरहेको छ। आइरनको कमी भयो भने मान्छेले सास फेर्न नसक्ने, उसको शरीरमा रगतको मात्रा कम हुने, रगतको मात्रा कम भएपछि फोक्सोबाट उत्पादन भएको अक्सिजनलाई शरीरको कोषमा क्यारी गर्न सक्दैन। त्यस कारणले गर्दा आइरन हाम्रो शरीरमा हुनैपर्छ। दुई जिउको दिदी अथवा बहिनीहरूले बच्चा बच्ची पाउने केसमा एकदमै ध्यान दिएर सुन्नुहोला, आइरन कम हुन्छ भनेर आइरन चक्की पनि सेवन गराइएको हुन्छ, त्यो खानु एकदम उपयुक्त हो। यदि तपाईँको प्राकृतिक रूपमा तपाईँको शरीरमा आइरन यथेष्ट छ भने तपाईँको शरीरमा कुनै पनि समस्या हुँदैन। आइरनको कमी हो भने अर्को ठाउँमा जान नसक्ने, मान्छे डराउने, भर्याङहरू चढ्दा स्यास्या हुने, रगतको मात्रा कम हुने, होइन, आँखा तानेर हेर्दा पुरै सेतो हुने तपाईँको, त्यस्तै गरेर अक्सिजन नपुगेको जस्तो हुने, एकैछिन कोठाभित्र झ्याल नखोलिकन बस्न पनि नसक्ने, यस्ता किसिमको समस्याहरू हुन्छ। आइरन बढाउनको लागि डिएक्सनको साथसाथमै कोदोहरू, फापरहरू, भने कहिलेकाहीँ तपाईँले के पनि गर्नुपर्छ भने कलेजोहरू खाइदिने, त्यस्तै गरी तपाईँले गेडागुडीहरू खाइदिने गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। याद गर्नुहोला दिदीबहिनीहरू पनि सम्भवतः हामी कतिजना जुम मिटिङमा उपस्थित छौँ, यहाँ केही दिदीबहिनीहरू हुनुहुन्छ 79 जना, उहाँलाई मैले भन्नै पर्छ, तपाईँहरू धरतीको एउटा सुन्दर व्यक्तित्व हो महिलाहरू। तर धरतीले तपाईँलाई थोरै के कुरामा ठगेको छ भने, खोट लगाएको छ भने, जब 28 दिनको पिरियडमा मासिक स्राव हुन्छ, मासिक स्राव हुँदाखेरि तपाईँको के गरेको हुन्छ, क्याल्सियमका साथसाथमा तपाईँको शरीर एउटा आइरन पनि गइरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँको शरीरमा आइरनको कमी हुने हो। त्यसको परिपूर्ति गर्नको लागि जेनरली घर परिवार घर छिमेकमा पाउने तपाईँको यस्ता कोदो, फापरहरू, गेडागुडी, टुसा पलाएका, त्यसै त जीवनजल जस्ता चिजहरू डिएक्सनको स्पाइरुलिना खानुभयो भने सुन्न सुगन्ध हुन्छ। याद गर्नुहोस्, कसैको शरीरमा रगतको कमी भएको रहेछ भने रगत कमी हुन दिनुहुन्न, त्यसको लागि एउटा विकल्प हुन सक्छ डिएक्सनको स्पाइरुलिना आइरन बढाउनको लागि। आदरणीय महानुभावहरू, यसमा म्याग्नेसियम भन्ने तत्त्व छ, जसलाई पानीसँग तुलना गर्दाखेरि पनि हुन्छ, यसले पानीको ब्यालेन्स गर्छ भने हामीले बुझेको छ एउटा बिटा क्यारोटिन भन्ने तत्त्व। बिटा क्यारोटिन भन्ने तत्त्वको बारेमा कुनै दिन बोल्न पाइयो भने एक दिनभरि बोल्न पनि पर्नेछ। बिटा क्यारोटिनको तपाईँको ठुलोभन्दा ठुलो तपाईँको के छ भने महत्त्व छ। यो सामान्यतः येल्लो अनि अरेन्ज, केही मात्रामा ग्रिन, भेजिटेरी, तपाईँ त्यस्तै गरेर तपाईँको फल फ्रुटहरूमा पाउने चिज हो। बिटा क्यारोटिनको कमी भयो भने ध्यान दिनुहोला, छालाको क्यान्सर हुने प्रबल सम्भावना हुन्छ।
फेरि ध्यान दिएर सुन्नुहोला, यदि तपाईँको शरीरमा बिटा क्यारोटिनको कमी भयो भने छालाको क्यान्सर हुने प्रबल तपाईँको के हुन्छ, सम्भावना हुन्छ। सामान्यतया बिटा क्यारोटिन पाउने चिज पहेँला चिजहरू, मेवाहरू भयो, त्यस्तै गरेर गाजरहरू भयो, पाकेको फर्सी भयो, सबैभन्दा राम्रो बिटा क्यारोटिनको स्रोत त फर्सीको बियालाई मानिन्छ, जुन संसारमा सबैभन्दा महँगो जुस हो। यो तपाईँको बिटा क्यारोटिनको कमी हुँदाखेरि ध्यान दिनुहोला, यसले खास गरेर मानिसको मानसिक सन्तुलन पनि गर्ने, कोषहरू बढ्न नदिने, तपाईँको रातिमा आँखा नदिने रतन्दो हुन्छ नि, आँखाको केही समस्याहरू गराउने, त्यस्तै गरेर छालाहरू चिलाउने, यस्ता किसिमको घाउ खटेर आइराख्ने समस्या हुनसक्छ। यदि कसैको आँखाको हेर्ने दृष्टिकोण कम छ भने पनि त्यसमा बिटा क्यारोटिनको कमीले भन्नुहोला। हरियो परियो चिजको साथसाथमा डिएक्सनको स्पाइरुलिना खुवाउनु भयो भने सुनमा सुगन्ध हुन्छ। छालामा एलर्जी आइराख्ने मान्छेलाई पनि डिएक्सनको तपाईँले यो स्पाइरुलिना खुवाउनु भयो भने नसोचेको अलौकिक तपाईँले फाइदा लिन सक्नुहुन्छ। आदरणीय महानुभावहरू, एउटा भिटामिन डी को पनि यसलाई केही मात्रामा स्रोत मानिन्छ। हुन त भिटामिन डी को प्रमुख स्रोत भनेको घाम हो, तपाईँलाई थाहा छ। भिटामिन डी को प्रमुख स्रोत भनेको घाम हो। भिटामिन डी को कारणले टाउको दुख्ने, आँखामा पनि तपाईँको समस्या हुने, दाँतहरूमा पनि समस्या हुन्छ। 90% अहिले पनि स्रोत भनेको घाम हो। त्यस कारणले गर्दा सुत्केरी हुँदाखेरि तेल लगाएर घाममा राख्नुको कारण भनेको भिटामिन डी र अक्सिजनको परिपूर्ति होस् भनेर हो। अहिले भिटामिन डी को धेरै समस्या भएका आम मानिसहरू छौँ, उहाँलाई डाक्टरको परामर्श अनुसार केही समय मात्र भिटामिन डी को औषधि खान रिफर गर्नुहुन्छ। त्यसका साथसाथै उज्यालो ठाउँमा बस्ने, घामहरू लिने र डिएक्सनको स्पाइरुलिना खानुभयो भने केही हदसम्म तपाईँले भिटामिन डी प्राप्त गर्न सक्नुहुन्छ। अर्को एउटा क्याल्सियम छ, मैले अगाडि पनि भने आइरन र क्याल्सियमको ठुलो भूमिका दिदीबहिनीहरूमा हुन्छ। जो मान्छेको शरीरमा क्याल्सियमको कमी हुन्छ उसको हाड कमजोर हुन्छ। त्यस कारणले गर्दा क्याल्सियमयुक्त चिज भनेको दुध र दुधबाट बनेका परिकारहरूमा पाउँछ। तर अहिले दुध दिने जनावरहरूलाई पनि तपाईँको आधुनिकीकरण सँगसँगै विषादीयुक्त र तपाईँको चाहिँ त्यसलाई बढाउनका लागि तपाईँको होइन भिटामिन हालेर खुवाइएको कारणले गर्दा पाउनुपर्ने क्याल्सियम पाइँदैन। त्यस कारणले गर्दाखेरि क्याल्सियमको कमीले चाँडोभन्दा चाँडो हात खुट्टाहरू भाँचिन्छ। दिदीबहिनीहरूको पिरियडमा आइरनको साथसाथै क्याल्सियम पनि ब्लडबाट जाने भएको कारणले गर्दा दाजुभाइको भन्दा दिदीबहिनीको तपाईँ के हुन्छ, हात खुट्टा त हाडको चाँडो समस्या हुने काम गर्छ। याद गर्नुहोला, 3 दिनसम्म दिदीबहिनीहरूले आराम गरेर बस्नु पाउनुपर्ने पिरियडको टाइममा त्यो समस्या छैन। हामी पुरुष प्रधान देशमा एक एक दबावमा भइरहेको छ। कोही त्यहाँ हुनुहुन्छ भने हामीले यसलाई सच्याउने कोसिस गरौँ। कोसिस गर्ने मान्छे दुनियाँमा कहिले पनि हार्दैन। क्याल्सियमको स्रोतको रूपमा डिएक्सनको स्पाइरुलिना तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो सामान्य मैले के रिफर गर्छु भने जो कोही व्यक्तिले पनि, मैले तल पनि लेखेको छु, स्पाइरुलिना सम्पूर्ण जैविक आफूको सर्वोत्कृष्ट प्राकृतिक स्रोत भएकोले जो कोही व्यक्ति पनि यसको हकदार हो। तर याद गर्नुहोला, महिला जोसुकै भए पनि तपाईँले पानी पछि छन्नु नहुने चिज हो डिएक्सनको स्पाइरुलिना। खुवाएर हेर्नुहोस्, परिवर्तन आयो भने बताउने मान्छेलाई धन्यवाद दिनुहोस्, परिवर्तन आएन भने मलाई तपाईँले कम्प्लेन अथवा तपाईँले गुनासो गर्न सक्नुहुन्छ। मैले त्यसलाई सही तरिकाले गाइड दिने कोसिस गर्नेछु, किनकि म 19 वर्षको पिरियडमा स्पाइरुलिनासँग अलि बढी नै चिर परिचित छु। आदरणीय महानुभावहरू, प्रकृतिमा हामी मांसाहारी र शाकाहारी मान्छे हुन्छौँ। यो व्यक्तिगत चोइसको कुरा हो। यदि तपाईँको शरीरमा तपाईँ शाकाहारी हुनुहुन्छ भने पक्कै पनि भिटामिन B12 को कमी हुन सक्छ। भिटामिन B12 एकदमै शरीरमा आवश्यक पर्ने प्रथम भिटामिन हो। भिटामिन B12 को प्रमुख स्रोत भनेको सबैलाई थाहा छ, माछा मासु हो। माछा मासु नखाने मान्छेमा भिटामिन B12 को तपाईँको ठुलोभन्दा ठुलो तपाईँको के भइरहेको छ, समस्या भइरहेको छ। अब भिटामिन B12 को सबैभन्दा राम्रो स्रोत माछा मासु बाहेक भेजिटेरियन मान्छेको लागि छ भने त्यो हो डिएक्सनको स्पाइरुलिना। याद गर्नु होला। भिटामिन B12 को कमी भयो भने हेर्नुहोस्, यसले हाम्रो आरबिसी रेड ब्लड सेलभित्र हेमोग्लोबिन भन्ने चिज हुन्छ, एचबी भनेर भन्छौँ। हेमोग्लोबिन उत्पादनमा कमी भएको कारण गर्दा अगाडि पनि जोडेको थिएँ कोही प्रसङ्गमा, फोक्सोबाट उत्पादन हुने, फोक्सोबाट बनेको अक्सिजनलाई लिएर कोष कोषमा पुर्याउन सक्दैन। भिटामिन B12 त्यति महत्त्वपूर्ण चिज हो। भिटामिन B12 को कमी भने हामीलाई थाहा छ, कहिलेकाहीँ हाम्रो के हुन्छ भन्नला भने हात खुट्टाहरू तपाईँको के हुनसक्छ भनेर झमझमाउने काम नै हुनसक्छ, जुन कुरा हामीले थाहा पाइसकेका छौँ, जो शाकाहारी मान्छेहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। त्यति मात्र होइन, भिटामिन B12 को कमी हुँदाखेरि सामान्य कुराहरूमा झनक्क रिसिदिने, त्यति मात्र कुरा होइन, भिटामिन B12 को कमी भयो भने मान्छेहरूलाई अल्जाइमर जस्तै रोगको प्रकृति बिर्सिए कि बिर्सिन हो कि होइन जस्तो गरेर मान्छेलाई कन्फ्युज गराइदिने, त्यस्तै गरेर उनीहरूको मुखमा सामान्यतया तपाईँ के हुन्छ भने बढीभन्दा बढी घाउहरू आइराखिदिने, ब्रेनले राम्रो काम गर्न नसक्ने, तरलेकोबाट स्टोरेज भन्ने क्षमता पनि बढाउन नसक्ने हुन्छ। यदि कोही मान्छे शाकाहारी हुनुहुन्छ भने तपाईँलाई धन्यवाद र तपाईँले शरीरमा भिटामिन B12 को कुनै औषधि खानुभएको छ, कुनै मेडिकल तपाईँको दबाई खानुभएको, त्यसको साथसाथमा केही समय बिहान 4वटा बेलुका 4वटा, बिहान 3टा बेलुका 3टा स्पाइरुलिनालाई अवसर दिनुभयो भने तपाईँले अलौकिक र अद्वितीय परिवर्तन पाउनुहुन्छ। त्यो म हकिकत भन्न सक्छु। एकजना तपाईँ मान्छेलाई राम्रो तरिकाले भिटामिन B12 को बारेमा बताएर डिएक्सनको स्पाइरुलिना दिएर हेर्नुहोस् त आदरणीय महानुभावहरू, जिन्दगीको सुनौलो डायरीमा तपाईँको नाम सुन्दर अक्षरले सबैभन्दा पहिले लेखिएन भने मलाई भन्नु। यस्तो चिज केमा पाउँछ? डिएक्सनको स्पाइरुलिना। भिटामिन भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ, रोग प्रतिरोधात्मक क्षमता बढाउने। रोग प्रतिरोधात्मक क्षमता बढ्ने भनेको हत्तपत्त रोग नलाग्नु, लगाइहाले पनि चाँडो नहुने। AB B2 भनेको त्यही हो नि। B6 भन्ने बित्तिकै हामी सबैले बुझिसकेका छौँ, भिटामिन B6 भन्नेले रोगसँग लड्ने क्षमता बढाउनुको साथसाथै यसले खास गरेर हेमोग्लोबिन HB पनि बनाउने महत्त्वपूर्ण भूमिका खेल्छ भने यसले हाम्रो शरीरमा हार्ट एट्याक आउन काम नदिने, हार्ट एट्याक आउन नदिने काम गर्छ। त्यस कारण B6 एकदम आवश्यक छ। कोही मुटुका रोगी हुनुहुन्छ भने डाक्टर साहबको औषधि सँगसँगै बिहान 3टा बेलुका 3टा स्पाइरुलिना खाएर हेर्नुहोस्, तपाईँलाई हार्ट एट्याक आउने सम्भावनाबाट तपाईँ जोखिम रहित केही समयमा हुनुहुन्छ भने क्लोरोफिल, यसको बारेमा मलाई बताउनु नपर्ला। क्लोरोफिल भन्ने हरियो, हरेक चिजहरू हरियोबाट पाउने चिज हो। याद गर्नुहोला, क्लोरोफिल भनेको हरियो चिजबाट पाउने चिज हो। यो क्लोरोफिल यति राम्रो चिज हो कि यो एक किसिमको हेमोग्लोबिन जस्तै हो, जसले पूर्ण रूपले शरीरको कोषको निर्माण गरिदिन्छ। त्यस कारणले गर्दा क्लोरोफिल भएको चिज हरेक पटक खानुपर्छ। जुनसुकै ठाउँमा न सागहरू खाऊ भनेको कारण त्यही हो, यसले क्यान्सरका सेलहरू पनि बढ्न दिँदैन भने जो डायबिटिज यानि कि सुगर हामीले मधुमेह भन्छौँ, कतिपय ठाउँमा चिनी रोग भनेर पनि भन्न सकिन्छ। चिनी रोग लागेको ठाउँमा पनि तपाईँको प्याङ्क्रियासबाट तपाईँको जब इन्सुलिन भन्ने तपाईँको के हुन्छ भन्नला भने औषधि तपाईँको अथवा रियाल उत्पादन हुन्छ, त्यसपछि कृत्रिम रूपमा नै तपाईँको के हुन्छ भन्नला भने अथवा प्राकृतिक रूपमा नै तपाईँको औषधि खानु पर्दैन। जो मान्छे सुगरका पेसेन्ट हुनुहुन्छ उहाँले इन्सुलिन भन्ने सुई लिने अथवा औषधि खाने गर्नुभएको छ भने क्लोरोफिल भएको डिएक्सनको स्पाइरुलिना खाने, हरियो परियो बढी खानुभयो भने प्राकृतिक रूपमा तपाईँको इन्सुलिन भन्ने रियाल उत्पादन गर्दाखेरि सुगरका रोगीहरूको जोखिम कम हुन्छ। हर कोही सुगरका रोगी हुनुहुन्छ भने मसरुम पाउडर, डिएक्सनको स्पाइरुलिना, डिएक्सनको तपाईँको टुथपेस्ट र कालो कपी नियमित रूपले प्रयोग गर्नुभयो भने तपाईँको शरीरमा अलौकिक परिवर्तन हुन्छ, 100% हो। कारण किनकि यसमा क्लोरोफिल भन्ने तत्त्व छ जसले इन्सुलिन भन्ने तपाईँको रियाल पनि उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। मैले केही केही सर्टकटमा मात्र बताउने अनुमति लिन चाहेँ। त्यस्तै गरेर यसमा तपाईँको ओमेगा भन्ने चिज पनि छ। ओमेगा भन्ने त हामीले धेरै मान्छेले बुझिसकेका छौँ। ओमेगा 3, ओमेगा 6, ओमेगा 12 भन्ने हुन्छ। खास गरेर ओमेगा भनेको मुटुका रोगीहरूलाई सबैभन्दा राम्रो मानिन्छ। यसले के गर्छ भने रक्त सञ्चार सर्कुलर राम्रो गर्ने चिज गर्छ। ओमेगा प्राय जसो विदेशतिर हुने आफन्तहरूले तपाईँलाई उपहारको रूपमा पठाउनु पनि भयो होला। यो माछाको टाउकोबाट बनाएको एक किसिमको तेल हो जसले रक्त सञ्चार प्रणालीलाई मुटुलाई राम्रो गराउँछ। ओमेगा तपाईँको के हो भन्नलाई माछाको टाउकोबाट लिएको रस हो। अब याद गर्नुहोस्, माछाले खाने के हो? समुद्रमा भएको लेउ हो। त्यो लेउको नै स्रोत माछाले खाएर आउँछ भने डाइरेक्ट तपाईँले ल्याउ पाउनुहुन्छ भने तपाईँले अर्को ओमेगा खान आवश्यक छैन। कुनै ओमेगालाई मैले तपाईँले विरोध गरेको होइन। तपाईँ मुहानमा हुनुहुन्छ भने धाराको चिन्ता के गर्नु भएको छ? तपाईँले टुटीमा पानी आएन भने चिन्ता लिन पर्दैन। तपाईँलाई मुहानबाट जति पनि झिक्न सक्नुहुन्छ। त्यो मुहान भनेको डिएक्सनको स्पाइरुलिना हो जुन ओमेगाको लागि। आदरणीय महानुभावहरू, एउटा निकै गौरवान्वित शब्द छ GLA, जसलाई गामो लेलुलेनिक एसिड भनिन्छ। आमाको दुधलाई त्यतै अमृत समान हामीले भनेको होइन। 6 महिनासम्म जुनसुकै बच्चाको पनि नैसर्गिक अधिकार हुन्छ कि आमाको दुध खान पाउने। आमाको दुधमा पाउने एउटा तत्त्व हो GLA, गामो लेलुलेनिक एसिड। त्यस कारणले गर्दा आमाको बेहुती दुधलाई अमृत समान मानिएको भनेको छ। आमाको दुधको विकल्पमा पाउने GLA पाउने एउटा मात्र प्राकृतिक स्रोत हो डिएक्सनको स्पाइरुलिना, जुन सामुद्रिक लेउ। अब भन्नुहोस्, डिएक्सनको स्पाइरुलिनाको बारेमा दुई चार शब्द बोलेर पढ पनि पूर्ण पाउँदैन। हजार जिब्रा भएका शेषनागले वर्णन गर्न नसकेको कुरा सम्भवतः 45 मिनटको पिरियडमा मैले यसलाई वर्णन गर्न खोजेँ भने सानोतिनो मूर्खता पनि हुनसक्छ र केही कुराहरू मलाई बताउन खोजेँ। यदि तपाईँको परिवारमा आफन्तमा छिमेकमा यस्तो घटना नघटोस्, बच्चा र आमाको दूरी कुनै कारणले बढ्यो भने याद गर्नुहोला, बच्चालाई पौष्टिक आहारको कमी पक्कै पनि हुन्छ। त्यसो समाजमा बोलीचालीको शब्द छ, आमादेखि टाढा भएको, आमा गुमेको बच्चा टुहोरो बच्चा बिचरा वृद्धि विकास हुँदैन भनेर कठैबरी भन्ने शब्द हामीले निकालेको निकाल्न नपरोस्। त्यस्तो अवस्थामा तपाईँले बच्चालाई यदि साँच्चीकै हृदयदेखि माया गर्नुहुन्छ भने केही समय स्पाइरुलिना खाना दिनुहोस्। आमाको दुध बिनाको बच्चा भनेर समाजमा कसैले तुलना गर्न नसक्ने शारीरिक सुसङ्गठनको बच्चा तपाईँको भएर निस्किन्छ। यो 100% चिज हो जुन चिज डिएक्सनको स्पाइरुलिना पाउँछ। आदरणीय मानवहरू, मैले यही कुराहरू सर्टकटमा मात्र भने र तपाईँलाई थाहा पनि भएको कुरा हो। रिसर्चले के कुरा देखाउँछ भने अमेरिकाको एकजना दिग्गज डाक्टर जसको नाम रेगनर बर्ग हो, उनले के देखाएको छन् भन्नुहोला भने तपाईँले खाने एक थाली खानामा 80% हरियो परियो चिजहरू हुनुपर्छ, 20% तपाईँको मासु र भात हुनुपर्छ, जुन कुरा हामीले मिलाएर खाएका छैनौँ। हाम्रो आदत के छ? 80% मासु र भात खाने, 20% कहिलेकाहीँ हरियो परियो र फलफुलहरू खाने। बिरामी हुँदा, व्रत बस्दा होइन, चाडपर्वमा कसरी ल्याइदियो भने खाने हाम्रो चलन छ। अहिले केही सुधारिएको छ कोभिड पछाडि। हो, यसको विकल्प भनेको डिएक्सनको स्पाइरुलिना बिहान तिनवटा बेलुका तिनवटा मात्रै खाइदिएर हेर्नुहोस् आदरणीय महानुभावहरू, नसोचेको रिजल्ट तपाईँले पाउनुहुन्छ। आदरणीय महानुभावहरू, नढाँटिकन भन्ने हो भने डिएक्सनको स्पाइरुलिनाको बारेमा साँच्चीकै भन्ने हो भने यो परिवारको पेट नअगाउला, पेट नअगाए पनि तपाईँले बिहान तिनवटा र बेलुका तिनवटा खान पाउनुभयो भने 100% तपाईँको शरीरमा कुनै पनि इनर्जीको कमी हुँदैन र तपाईँ प्रकृतिमा भेटिएको एउटा दोस्रो व्यक्तिको रूपमा तपाईँको दर्जाको रूपमा तपाईँ कहलिन्छ। किन हेर्दा पनि तपाईँ एक्स्ट्रा देख्नुहुन्छ। जो मान्छेले 3 वर्ष 4 वर्ष लगातार स्पाइरुलिना खाएको बच्चा हेर्नुहोस्, उसको शरीरमा स्टामिना कस्तो हुन्छ, त्यो चिज हो। नेपाल स्पाइरुलिनाको कुरा गर्नुहुन्छ भने सामान्य सानो डिब्बामा आउँछ 120 को, सामान्य कम्तीमा बिहान तिनवटा बेलुका तिनवटा हामीले खानुपर्छ। वास्तवमा भन्ने तपाईँले देखेको हाम्रो हालको खाना भनेको यस्तो छ, रातमा लेखिएको छ भएको, हेर्नुहोस् त हाम्रो आदत भनेको यस्तो भएको छ, मासु खाने, भात टन्न खाने, हरियो परियो छर्किएको जस्तो छ। हेर्नुहोस् त, यस्ता ड्राई फ्रुटहरू छ। यो खाँदाखेरि हाम्रो शरीरको पेट त अगाउला, तर हाम्रो शरीरमा के हुँदैन भन्नुहोला भने न्युट्रिसन पुगेको हुँदैन, पौष्टिक आहार पुगेको हुँदैन, अनि हाम्रो शरीरमा इनर्जी कम हुन्छ, हामी कमजोर हुन्छौँ र चाँडोभन्दा चाँडो रोगले एट्याक गर्छ। रोगले एट्याक नगरोस् भनेर सरी माफ गर्नुहोला, तपाईँ हामीले पौष्टिक आहारको खोजी दिन प्रतिदिन गर्दै आएका छौँ, जो बुझेका छौँ। तपाईँले खाने यो खानामा यो 20% मात्रै भयो हुन्छ, हेर्नुहोस् ध्यान दिएर सुन्नुहोला, यो 20% मात्रै भयो हुन्छ भने 80% तपाईँको के हुनुपर्छ, यस्तो तपाईँको हरियो परियो हुनुपर्छ। तर हामीले याद गरेका छैनौँ। तपाईँले एकपल्ट यसलाई हेर्नु होला, यहाँ मैले यसलाई परिवर्तन गर्दिनँ। प्रमाणित गर्ने रेकनर वर्ल्ड डक्टरले के भन्छन्, यिनी अमेरिकाको पनि यिनले के भन्छन् भने सामान्यतया दाहिनेपट्टि भएको यास लेखिएतिरको चिजहरू तपाईँको 10वटामा 8वटामा हुनुपर्छ, 8वटा चिजहरू हुनुपर्छ। तपाईँले खाने एक थाल खानामा 10वटा मध्ये तपाईँको 8वटा के हुनुपर्छ, यताको चिज कि लेउ हुनुपर्छ, कि च्याउबाट बनेको चिज हुनुपर्छ, कि हरियो सागसब्जी हुनुपर्छ, कि फलफुल हुनुपर्छ, कि दुध हुनुपर्छ, कि अन्डाको सेतो भाग, कि सलाद हुनुपर्छ, कि बोक्रासँग चिजहरू हुनुपर्छ। तर यो हामीले खाँदैनौँ। कुनै भोज बतेरमा गयौँ भने सलाद पहिला राखिदिएको हुन्छ, सलाद त हामीले के गर्छौँ, मासु हेरेर राखेर कहीँ ठाउँ रह्यो भने थालमा हाल्छौँ र पेटको पनि ठाउँ रह्यो भने बल्ल सलाद खान सरासर गलत हो। त्यो ठाउँमा तपाईँलाई हरियो परियो सलाद र फ्रुट केही खाएर मात्र अन्य चिजहरू खाँदा तपाईँको शरीरमा कति परिवर्तन आउँछ, तपाईँ कति चङ्गा हुनुहुन्छ, यो हामीले परिवर्तन गरे, यो हामीले चेन्ज गरेकै छैनौँ, यो सोच परिवर्तन भएकै छैन। तपाईँ राम्रो ठाउँमा जाँदा सबैभन्दा बढी तपाईँलाई हरियो परियो साग र फलफुल दिनको कारण के हो, तपाईँको शरीरमा पौष्टिक आहार पुगोस् भनेर हो। तर हामीले आजको मितिसम्म पनि म गलत छैन भने तपाईँको भान्सामा अहिले गएर हेर्नुहोला, 80%को हाराहारीमा तपाईँको शरीरमा अम्लीय चिज, एसिडिक चिज नै हुन्छ, जबकि 80% तपाईँको शरीर खाना हुनुपर्थ्यो, क्षारीय चिजहरू हुनुपर्थ्यो। यदि तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ र सान्दर्भ्य लाग्छ भने तपाईँले हरियो परियो र तरकारीको मात्रा, माछा मासु बाहेक तरकारीको मात्रा तपाईँले के गर्नुहोला भने बढाएर खाएर हेर्नुहोला, तपाईँको शरीरमा कति इनर्जी, कति राम्रा विचारहरू, कति सुन्दर तपाईँको बाढी आउँछ भन्ने कुरा मैले वर्णन गर्न सक्दिनँ। यो कुरामा तपाईँले याद गर्नुहोला। आजको मितिबाट तपाईँले हरियो परियो चिजहरू एकदमै बढी, फलफुलहरू एकदमै बढी, तपाईँले अझ भिटामिन सी भएका अम्लीय चिजहरूको एकदम बढी प्रयोग गर्नुहोला। तपाईँले सकभर हुन्छ भने ल्याउबाट बनेका चिजहरू प्रयोग गर्ने, यी सबै चिजहरू तपाईँले मिलाउन सक्नु भएन, ल तपाईँले चाहना थियो सक्नु भएन भने चिन्ता नगर्नुहोस्। डिएक्सन कम्पनीको स्पाइरुलिना बिहान तिनवटा बेलुका तिनवटा मात्रै खाइदिनु भयो भने यी सबै चिजहरूको परिपूर्ति गर्छ। त्यसले यसलाई नासाले नै अल इन वान खाना भनेको त्यत्तिकै होइन कि प्रमाणित भएर भनेको हो। यी सबै चिज मिलाउन तपाईँलाई गाह्रो होला, तर आजको मितिबाट तपाईँ सलाद खाने भाँडोमा प्लेटमा केही स्पाइरुलिनाको धुलो छर्किदिनुहोस्, केही स्पाइरुलिनाको ट्याब्लेट राखेर खाएर हेर्नुहोस् त, रियल्ली तपाईँ यो दुनियाँको सबैभन्दा भाग्यमानी व्यक्ति हो। आदरणीय महानुभावहरू, स्पाइरुलिनाको बारेमा कुरा गर्दाखेरि यो स्लाइडले धेरै कुराहरू झस्काउँछ। मैले तपाईँको समय बढी लिइसकेको छु, धेरै कुराहरू झस्काउँछ, मलाई एकै दिन समय दिनु होला। सामान्यतया मैले केही कुरा मात्र यसमा तपाईँलाई समेटेको छु। 12 क्याप्सुल स्पाइरुलिना बराबर 225वटा स्याउमा पाउने भिटामिन छ भनेर बुझ्नुहोस्, तपाईँले याद गर्नुहोला। यदि तपाईँले 12 ट्याब्लेट स्पाइरुलिना खानुभयो भने 225वटा स्याउमा पाउने इनर्जी, तागत अथवा भिटामिन पाउनुहुन्छ भने खाने कि नखाने भन्नुहोस् त।
ए हजुर, 225वटा स्याउमा पाउने तागत जम्मा 12वटा स्पाइरुलिना छ हजुर। कस्तो चिज हो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। मैले के बताउन जरुरी छ जस्तो मलाई लागेन। त्यति मात्र होइन, क्याल्सियमको स्रोतको रूपमा जुन दुधलाई हामीले मान्थ्यौँ, 14 लिटर दुधमा पाउने क्याल्सियम जम्मा 12वटा स्पाइरुलिना पाउँछ भने दिदीबहिनीको अधिकार हो कि स्पाइरुलिना खाने? भन्नुहोस् त, मलाई सुन्दै हुनुहुन्छ? एकपटक सबैले हो भनेर मनबाट तपाईँले आत्मसात भन्नु होला। 14 लिटर दुधमा पाउने तागत क्याल्सियम 12वटा मात्र स्पाइरुलिनामा तपाईँले नखाने कि तपाईँले यो सुन्नुहुन्थेन? सुनिसक्नु भएको छ भने हृदयमा हात राखेर, मुटुमाथि हात राखेर भन्नुहोस् कि मेरो लागि, मेरो परिवार, मेरो समाज, मेरो राष्ट्रको लागि पनि मैले स्पाइरुलिना खानुपर्छ भनेर। यहाँ तल लेखिएको छ, तपाईँको खुसीको लागि पनि स्पाइरुलिना। तपाईँको खुसी भनेको बच्चा बच्ची हुन्। बच्चा बच्चीलाई हामीले के गरेनौँ र? बाटोमा हिन्डुल गर्दाखेरि राम्रो एउटा फल देख्यौँ भने छोराले खान्छ, छोरीले खान्छन् भनेर बुवा आमाले माया मानेर ल्याएको। उनीहरूले थोरै त्यतिको रुँदा पनि हाम्रो मन चिसिक्क, हाम्रो उनीहरूको आँखा र मुख रोएको हुन्थ्यो, हाम्रो मन रोएको हुन्थ्यो। तिनीहरूलाई हामीले जङ्क फुड दिएर उनीहरूको स्वास्थ्य बिगारिरहेका छौँ भने तिनीहरूको खुसीको लागि तपाईँले स्पाइरुलिना मात्र दिएर हेर्नुहोस् त कति राम्रो फाइदा हुन्छ। आजको मितिबाट ट्राई गरेर हेर्नुहोस्। खुवाउनु भएको छ भने निरन्तरता खुवाउनुहोस्, नखुवाउनु भएकोले डायरीको पानामा ठुला अक्षर लेख्न लागि जीवनको अन्तिम कालसम्म मैले डिएक्सनको स्पाइरुलिना रेगुलर खाने र खुवाउने प्रण गर्छु भनेर लेखेको कुरालाई तपाईँलाई यहाँ टच गरिरहन्छ। तपाईँलाई थाहा छ नेपालमा 7वटा प्रदेश छन्। त्यसमध्ये प्रदेश नम्बर 2 जुन तराई प्रदेश भनेर भनिन्छ, जसलाई अन्डको भण्डार भनेर भनिन्छ, त्यहाँ र झापा जिल्ला छोडेर धान उत्पादन भएन भने सम्भवतः धेरै नेपालीहरू चामलको कारणले भोको हुन्छ भनेको चाहिँ यथार्थ हो। तराई जस्तो ठाउँमा पनि जहाँ अन्नको भण्डार मानिएको छ त्यो ठाउँमा पनि 59% मान्छेहरूले कुपोषण खेप्न परेको छ। दर्दनाक कुरा होइन, कुपोषण खेप्न परेको छ भने यो दर्दनाक कुरा होइन भने कर्णाली प्रदेशलाई पिछडिएको प्रदेश भन्छौँ। अशिक्षा अज्ञानता धेरै भएको ठाउँमा यसको हालत कस्तो होला? संसारमा सबैभन्दा बढी मालन्युट्रिसन र कुपोषणको कारणले मृत्युदर भएको देश हो नेपाल, कर्णाली प्रदेश। कुपोषण भनेको खानामा पौष्टिक आहार नभएर बिरामीहरू पर्नु अवस्था हो। पौष्टिक आहारको कमीले शरीरमा देखेको समस्यालाई हामीले कुपोषण भनेर भन्छौँ। हो, carbohydrate, protein, vitamin, mineral, fat हुनु पर्थ्यो, तर त्यो सम्भव भएन। त्यसमा हुनुपर्ने चिजहरू पेट त अगायो, तर तपाईँ के भयो, चाहिने भिटामिन्सहरू भएन भने त्यो ठाउँमा अस्ति 12 तारिक भनेपछि हाम्रो 13 तारिकको दिन हामी जब लुम्बिनीबाट प्रोग्राम सकेर आएको थियौँ, 8:30 बजी फेरि हाम्रो जुम मिटिङ थियो। एउटा शून्य मेडिटेसन भन्ने एउटा हाम्रो नेपालमा संस्था छ, त्यसको पनि म सञ्चालक भएको कारणले हाम्रो डाक्टर सवेरा तपाईँले सुन्नु भएको छ होला, उहाँ जुन डिएक्सनको दूत पनि हो, उहाँले एउटा मिटिङ राख्नु भएको थियो माल न्युट्रिसनको बारेमा। हामीले के माग गरेका छौँ भने नेपालमा डिएक्सन कम्पनीले माल न्युट्रिसन अथवा कुपोषणको लागि केही अभियान चलाउन लागेको कारणले गर्दा शून्य मेडिटेसन मार्फत, यो शून्यति फाउन्डेसन मार्फत तपाईँको चाहिँ हामीले स्पाइरुलिनालाई व्यापक रूपले कानुन सम्मत तरिकाले प्रचार प्रसार गऱ्यौँ भने हामीलाई पक्कै पनि राज्यले सम्मान गर्नेछ, सृष्टिले चिन्नेछ, धेरै व्यक्तिले नयाँ जीवन पाउँछन् भन्ने कुरा गरियो। उहाँले त्यो बेलामा के भन्नुभएको थियो, जो व्यक्ति कुपोषण भएको छ, कुपोषण धेरै छ नि, थाहा मात्रै नभएको तपाईँको है, जो व्यक्तिको कुपोषण भएको छ त्यो कुपोषण भएको मान्छेको वृद्धि विकास हुँदैन, राम्रो विचार आउँदैन, राम्रो विचार नआएपछि राम्रो समाजको परिकल्पना गर्न सक्दैन। जो बहिनीहरू जो बच्चा बच्चा पाउने अवस्थामा हुनुहुन्छ उहाँको शरीरमा तपाईँले कुपोषण भइसक्यो भने तपाईँको रगतको कमी हुन्छ अनि बच्चा पनि रोगी, आमा पनि रोगी हुन्छ। त्यस्तो ठाउँमा डिएक्सनको स्पाइरुलिनालाई मात्रै चिनाएर दिनमा तपाईँले 3 ग्राम मात्र खुवाउन सक्नुभयो भने 6 महिना होइन चादरे मानव 3 महिना कुपोषण तपाईँको डाँडा पारी जाँदो रहेछ भने खुवाउनु किन भएन? ल हेर्नुहोस्, मात्र 3 महिनामा तपाईँको के हुँदो रहेछ, कुपोषणबाट मान्छेले मुक्ति पाउँदो रहेछ। बाराक ओबामाको हजुरआमाको एउटा संस्था थियो इन्साम भन्ने, तपाईँले सुनिसक्नु भएको छ। इन्साम भन्ने संस्थासँग टाइअप गर्दा डिएक्सन कम्पनीले अफ्रिकाको कुनै देशमा, इथियोपिया जस्तो लाग्छ, त्यहाँ केही वर्ष पहिले 100 जना बच्चाहरूमा, कुपोषण भएका बच्चाहरूमा डिएक्सनको स्पाइरुलिना 6 महिनासम्म खुवाउँदा 100 जना व्यक्तिहरूमा तपाईँ कुपोषणबाट मुक्त भएको चिज हो डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिना। आज नै महानुभावहरू, यति प्रकृतिले दिएको सुन्दर उत्पादन डिएक्सन कम्पनीले तपाईँ हाम्रो घर सामु ल्याइदिएको छ भने खाने कि नखाने?
यो तपाईँको नैसर्गिक अधिकार हो, जुन कुरा मैले बताएँ। मैले यो फोटोको बारेमा त्यति धेरै एक्सप्लेन गर्दिनँ। मेरी ठुली छोरी अलि एसिडिक राशि भन्ने, यिनलाई मैले आजसम्म एकपटक कान कट्टाउँदा बर्ड्स अड्किएर तपाईँको लगेको हो, हस्पिटल आजसम्म लान परेको छैन। तपाईँका छोराछोरीलाई हस्पिटल लान नपर्नुहोस्। मैले पेटदेखि नै, म्याडमको पेटदेखि नै स्पाइरुलिना खुवाएको, यिनी एकदम आँटिली मान्छे। स्पाइरुलिना खुवाउँदा मेरो व्यक्तिगत अनुभव मलाई के भयो भने धेरै मान्छेहरू जोसिला र आँटिला पनि हुँदो रहेछन्। आँट भएको कारण डराउँदै नडराउने। यिनी के गर्ने पहिल्यैदेखि, यो तपाईँको साथमा पढ्दाखेरिको फोटो हो, उनले के गर्ने भन्दा म बन्जी जम्प खेल्छु बा भन्ने, जबकि नेपालको कानुन अनुसार तपाईँको 16 वर्ष नपुगिकन बन्जी जम्प खेल्न पाइँदो रहेछ। मैले जिप लाइन गराउन लगाएको बन्जी जम्प भन्ने ढाँटेर मैले यतिसम्म आँटिलो गराएको। यिनको धेरै कहानीहरू छ जुन कुरा म आजको बसाइमा एक्सप्लेन गर्न सकिनँ समयको अभावले। तपाईँको बच्चा बच्ची तपाईँको मुटु हुन्, मुटु कलेजो फोक्सो दिमाग, मुटु कलेजो फोक्सो दिमाग मृगौला सबै चिज बच्चा बच्ची हुन्। बच्चा बच्ची सुन्दर भएको, बच्चा बच्चीले गेमहरूमा जितेको, बच्चा बच्चीले राम्रो नतिजा ल्याएको, स्वस्थ भएको सपना देख्न चाहनुहुन्छ भने त्यो सपना देख्ने अधिकार तपाईँको हातमा छ, जुन डिएक्सनको स्पाइरुलिनाबाट पूर्ण हुन सक्छ भन्ने कुरा मैले अपेक्षा लिएको छु। आदरणीय महानुभावहरू, डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिना 120 को छ, 360 को छ, 500 को छ। विभिन्न देशको कानुनमा टेकेर यसले बनाएको छ। नेपालमा 120 को ट्याब्लेट मात्रै छ, कुनै ठाउँमा क्याप्सुल पनि छ, कुनै ठाउँमा पाउडर पनि छ भने निकट भविष्यमा डिएक्सन कम्पनीले उत्पादन गरेको तिनैवटा प्रडक्ट नेपालको फ्याक्ट्रीबाट उत्पादन हुनेवाला छ, जुन हाम्रो लागि गर्वको कुरा हो। आदरणीय महानुभावहरू, आजको बसाइमा मैले तपाईँहरूसँग केही समय लिएँ। यो समयभित्र बस्दाखेरि तपाईँले केही भए पनि डिएक्सनको स्पाइरुलिनाको बारेमा केही कुरा बुझ्नुभयो होला, कम्पनीको बारेमा केही अपडेट लिनुभयो होला भन्ने कुरा मैले बुझेको छु। सामान्यतया भन्दा तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा बढी बाँच्ने देशको जनता हुन् जापानका। जापानका मान्छेहरू बाँच्नको दुईटा मात्र कारण छ। एउटा कारण हो त्यहाँ सरुवा रोग लाग्दैन। सरुवा रोग नलाग्नु भनेको त्यहाँका जनताहरू धेरै सरसफाइ छन् अथवा त्यहाँ फोहोरो नै छैन। फोहोरो नभइसके सरुवा रोग आउनु भएन। सरुवा रोगको कमीको कारणले जापानका जनताहरू धेरै बाँचेका छन् भने तिनीहरूले खाने खानाको कारणले जापानका जनताहरू सबैभन्दा बढी बाँचेका छन्। कुनै बेला एउटा सरकारले खाद्य सम्बन्धी पढ्न पठाउने कोटा थियो, त्यो कोटामा 100 जना मान्छेहरूमा परीक्षण गर्दाखेरि 91 जना मान्छेहरूले म जापान जान्छु भनेर फर्म भरेका रहेछन्। किन फर्म भरे भन्दा जापानका मान्छेहरू किन सबैभन्दा बढी बाँचे भनेर हेर्नको लागि, रिसर्च गर्नको लागि गएका रहेछन्। त्यस्तो सुन्दर ठाउँका मान्छेहरूको आयु 120 वर्षको हाराहारीमा छ। कारण के रहेछ? तिनीहरू सरसफाइ, दोस्रो नम्बरमा तिनीहरूको खाना, तिनीहरूले खाने हरेक खानामा ल्याउबाट बनेका परिकारहरू कि सुपको रूपमा कि पापडको रूपमा प्रयोग गरिने रहेछ। त्यस कारणले गर्दा जापानका मान्छेहरू सबैभन्दा बढी बाँच्ने रहेछन्। तपाईँलाई थाहा छ होला जापानको ओकिनावा भन्ने ठाउँ सुन्नुहोला, त्यहाँका मान्छेहरू संसारमा सबैभन्दा बढी बाँच्ने र संसारमा सबैभन्दा वृद्ध र वृद्धा, त्यही पनि स्वस्थ किसिमले भेटिएका, स्वस्थ किसिमले बाँचेका वृद्ध र वृद्धाहरू भेटिने ठाउँ हो। यो सबै परिवर्तन भएको खाना हो, जुन खानामा सबैभन्दा ठुलो भूमिका रहेछ स्पाइरुलिना कि ल्याउको। त्यो ल्याउबाट बनेको स्पाइरुलिना डिएक्सन कम्पनीले तपाईँको हातमा, मेरो हातमा ल्याइदिएछ भने खाने कि नखाने। यति मात्र होइन, लामो यात्रामा निस्किएका मान्छेहरू, अन्तरिक्षमा जाने मान्छेहरूलाई निल आर्मस्ट्रङले पनि स्पाइरुलिना जस्तै पापडहरू खाएर गएका थिए भन्ने कहानी सुनिन्छ भने यति राम्रो चिज खाने कि नखाने, यो वास्तवमा भन्यो भने प्रत्यक्ष रूपबाट अप्रत्यक्ष रूपबाट धेरै पहिलादेखि नै मानिसहरूले प्रयोग गर्दै आइरहेको हुन्। याद गर्नुहोस्, एउटा मात्र म तपाईँलाई भनाइ गर्न चाहन्छु, तपाईँलाई बताउन चाहन्छु कि तपाईँलाई यो कुरा थाहा छ कि छैन, हामी बिरामी भेट्न जाँदाखेरि बिरामीको स्वास्थ्य लाभको कामना गर्दै फलफुलहरू लिएर गएका हुन्छौँ, यानि कि माछा मासु लिएर गएका हुन्। फलफुल किन यो मलाई पनि थाहा थिएन, अचानक त मलाई थाहा, मान्छेले त्यही गरे। त्यस कारणले फलफुल भनेको तपाईँको क्षारीय चिज हो। क्षारीय चिज भनेको डिएक्सनको स्पाइरुलिना, उसको शीघ्र स्वास्थ्य लाभको कामना, उसको शरीरमा तागत आओस् भनेर हरियो परियो फलफुल लिएर गएको, त्यसको सबै स्रोत भनेको डिएक्सनको स्पाइरुलिना पनि हो। यदि कोही बिरामी हुनुहुन्छ, दुई जीको हुनुहुन्छ भने पनि तपाईँले अन्य कुराहरूको ठाउँमा डिएक्सनको स्पाइरुलिना लिएर जानुहोस्, बिरामी चाँडोभन्दा चाँडो निको हुन्छ र उसले शरीरमा पौष्टिक आहारको ब्यालेन्स गर्छ भने यो स्पाइरुलिना खाने कि नखाने, कसैलाई उपहार दिने कि नदिने। आदरणीय महानुभावहरू, आजको बसाइमा मैले तपाईँसँग भनेको भन्दा बढी समय लिए जस्तो लाग्छ। अर्को दिन फेरि तपाईँसँग यसरी नै भेट्ने बाचा गर्दै आजको मेरो पहिलो यो मलाई बोल्ने अवसर दिनुभएकोमा आदरणीय लिल सर, धन सर लगायत सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै मेरो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। मलाई आशा छ डिएक्सनको यात्रामा जति महानुभावहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले कोसिस गर्नुहोस्। कोसिस गर्ने मान्छेले कहिले पनि हार्दैन। तपाईँ स्वस्थ बन्दा भन्दै तपाईँ सफलताको सिँढीमा चढ्न सक्नुहुन्छ। तर सानो कुराबाट फ्रस्ट्रेट हुने, दुई चारवटा जुत्ता फाड्दैमा तपाईँ आत्तिने, दुई चारवटा झोला च्यातिँदैमा आत्तिने तपाईँ नगर्नु होला।
किनकि सुरुमा तपाईँले डिएक्सन प्रोडक्ट खानुहुन्छ, खानाले काम लाग्छ, ढुक्क छ साथीलाई भन्नुहुन्छ, कतिपय साथीले एक्सेप्ट गर्छ, कतिपय साथीले रिजेक्ट गर्छ। रिजेक्टदेखि नडराउनुहोस्। मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु, मैले निकै भन्ने गरेको छु। हाम्रो छिमेकी राष्ट्र चाइना, चाइनामा तपाईँको सबैभन्दा धनी बाबा हुनुहुन्छ तपाईँको ज्याकमा, जुन नामले सुन्नुभएको छ, जुन अलिबाबा कम्पनी हो, जसले इ कमर्स र सामान बेच्ने प्लेटफर्मको काम गर्छ। त्यो ज्याकमाको एक्ज्याक्टली तपाईँको इतिहास सुन्नुहुन्छ भने ज्याकमा केएफसी भन्ने संस्थामा वेटरको लागि 24 जना जाँदाखेरि, ध्यान दिएर सुन्नुहोला, 23 जना व्यक्ति सिलेक्ट भएका थिए, एकजना व्यक्ति रिजेक्ट भएको थियो। त्यो रिजेक्ट भएको व्यक्ति थियो ज्याकमा, जुन व्यक्ति आज तपाईँको चाइनाको सबैभन्दा धनी व्यक्ति छ। त्यसपछि उसले प्रहरीमा भए पनि जागिर खान्छु भन्ने कोसिस गर्यो। 5 जना साथीहरू लिएर प्रहरीमा जागिर खान गयो। 5 जना साथीहरू जाँदाखेरि 4 जना व्यक्ति सिलेक्ट भए, एकजना व्यक्ति रिजेक्ट भयो। रिजेक्ट भएको व्यक्ति थियो ज्याकमा, तर उसले कहिल्यै पनि हरेस खाएन। उसले थोरै भए पनि पोजिटिभ सोच परिवर्तन गरेर उसले अलिबाबा.com भन्ने कम्पनी खोल्यो र उसको कन्सेप्टको कारणले गर्दाखेरि अहिले संसारको धेरैभन्दा धेरै धनी मान्छेको अग्रपन्थीमा चाइनाको 1 नम्बर धनी व्यक्ति हुन सफल भयो भने डिएक्सन कम्पनीको प्लेटफर्ममा डिएक्सन कम्पनीको प्रोडक्ट खाँदा खाँदै डिएक्सन कम्पनी सिस्टममा काम गर्दा गर्दै तपाईँको एउटा पोजिटिभ सोचाइ र तपाईँको सोच परिवर्तन गरेर संसारको धनी मात्र होइन कि संसारको सबैभन्दा बढी भाग्यमानी व्यक्ति हुने अवसर डिएक्सन कम्पनीले दिएको छ भने तपाईँ हामीले खाने कि नखाने, काम गर्ने कि नगर्ने भन्नुहोस् त मलाई। पक्कै पनि काम गर्ने मलाई आशा छ। आजको बसाइबाट केही कुराहरू पनि बुझिदिनु भयो होला भनेर अपेक्षा गरेको छु। कुनै मसँग जिज्ञासा भयो भने 9851011817 यसमा तपाईँले डाइरेक्टली वाट्सएप गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। राजु कामना डोटेल भन्ने मेरो फेसबुक छ पेज छ, त्यसमा पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। मैले एउटा गुड मर्निङ डिएक्सन भन्ने पुस्तक पनि साभार गरेको सम्बन्ध तपाईँहरूको हातमा पनि होला। यो पुस्तकबाट पनि तपाईँले धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हुन्छ त तपाईँहरू सबैलाई डिएक्सनको यात्रामा अनन्य शुभकामना सहित क्राउन एम्बासडर बन्ने शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। सधैँ स्वस्थ रहनुहोला, सधैँ व्यस्त रहनुहोला। जय डिएक्सन, जय DXN. Thank you so much.